भर्ने होइन त आइपिओ? आजदेखि फेरि अर्को कम्पनीको आइपिओ खुलेको छ। आइपिओ खुलाउने कम्पनीको नाम रहेको छ रिजलाइन इनर्जी लिमिटेड। यस कम्पनीले टोटल 26,07,000 किता सेयर निष्कासन गर्ने अनुमति धितोपत्र बोर्डबाट पाएको थियो भने पहिलो चरणको आइपिओहरू खुलाएर बाँडफाँड गरिसकेको छ र आजदेखि चाहिँ भने सर्वसाधारणको लागि खुल्ला गरेको हो। र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 11,80,260 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य 100 रुपियाँ हो र त्यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ आज माघको 28 गतेदेखि फागुनको 4 गतेसम्म बिक्री खुल्ला भएको छ। यो अवधिभरिमा तपाईँले भरिसक्नुपर्ने हुन्छ र कति भर्ने भन्दाखेरि 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किता पर्ने हो र 10-10 किताले बाँडफाँड गर्दाखेरि मात्र 1,18,026 जनालाई यो आइपिओ पर्नेछ र सर्वसाधारण कोटाबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 26 लाखसम्म हुने गरेको छ। यस रिजलाइन इनर्जी लिमिटेड कम्पनीले गोर्खा जिल्लामा 9.05 मेगावाटको चेपे खोलामा सुपर चेपे हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दै आएको छ। र ओभरअल आइपिओ खुलाउने कम्पनी कस्तो रहेको छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई डबल बीको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र अब कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थहरू हेर्नेछौँ। कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस 7.92 रुपियाँ रहेको थियो र त्यसै गरी प्रति सेयर नेटवर्थ पनि 2081-82 को अनुसारले 131.36 रुपियाँ रहेको छ। र यसैको आधारमा चाहिँ ओपनिङ प्राइस रेन्ज पनि तोकिनेछ जब मार्केटमा यसको लिस्टिङ भएर कारोबारमा आउँछ। त्यति बेला 131.36देखि लिएर यसको 3 गुणा 394.08को बिचमा चाहिँ ओपनिङ प्राइस रेन्ज तोकिनेछ। सो ओपनिङमै राम्रै फाइदा हुने देखिन्छ। र अब आइपिओ भर्ने कि नभर्ने त्यो चाहिँ सोधिराख्नु पर्दैन। कम्पनीको फाइनेन्सियल रिपोर्टहरू सबै राम्रो छ र आइपिओले राम्रै फाइदा पनि दिइरहेको छ। कम्पनी जस्तै भए पनि आइपिओले चाहिँ फाइदा दिइरहेको छ, त्यसैले आइपिओ चाहिँ भर्न छोड्नु हुँदैन। यो आइपिओ पनि सबैले भर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।